साउन महिना 2083 साल मेष राशि हुनेहरूका लागि के कस्तो रहनेछ, विशेष गरी महिनाको समग्र स्थिति र ग्रहगोचरीय प्रभाव कस्तो पर्नेछ, करियर, जागिर, व्यवसाय, राजनीतिक अवस्था, त्यसैगरी नेतृत्वको क्षमता र आर्थिक अवस्थाहरू के कस्ता रहनेछन्, प्रेम, वैवाहिक जीवन, पारिवारिक र सन्तान र सामाजिक सम्बन्ध कस्तो रहनेछ, त्यसैगरी शिक्षा, प्रतियोगिता र वैदेशिक यात्रा र विदेश अध्ययन र रोजगारी र नयाँ अवसरहरू के कस्ता प्राप्ति हुन सक्छन् र महिनाभर अपनाउनु पर्ने सावधानीहरू के के हुन सक्छन्, शुभ अवसर र बच्नुपर्ने विषयहरू के कस्ता रहनेछन् र त्यसैगरी वैदिक उपाय, मन्त्र, शुभ अङ्क, शुभ बार, भाग्यबल र महिनाको निष्कर्ष के कस्तो रहनेछ। आउनुहोस्, सर्वप्रथम मेष राशिको विशेष सम्पूर्ण कुराहरूले समेटिएको यो चर्चा र यो परिचर्चाको विषयमा हामी उपस्थित भइसकेका छौँ र यो महिना मेष राशिका लागि यो जुन साउनको महिना छ कस्तो भएर बित्नेछ, कस्तो कस्तो हुनेछ, तपाईहरू मेष राशि भएका जनहरूको जति पनि विशेष जानकारी छ सबै लिएर म उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ सर्वप्रथम मेष राशिको मासिक राशिफल वाचनबाट।
एरिस मेष राशि,
मेष राशिका जातक जातिकाका लागि विक्रम सम्वत 2083 सालको साउन महिना आर्थिक व्यवस्थापन, पारिवारिक जिम्मेवारी, करियर विस्तार र नयाँ अवसरको जग बसाल्ने महिना बनेर आएको छ। यस महिना सूर्य सम्पूर्ण समय कर्कट राशिमा रहेकाले तपाईको चतुर्थ भाव सक्रिय हुनेछ। त्यसको प्रभावले घर, परिवार, मातृसुख, घर जग्गा, सवारी साधन, मानसिक शान्ति र स्थायी सम्पत्ति सम्बन्धी विषयमा विशेष ध्यान केन्द्रित हुनेछ। परिवारका सदस्यहरूसँग समय बिताउने र घरको वातावरण सुधार गर्ने वा नयाँ सम्पत्ति सम्बन्धी योजनाहरू बनाउने अवसर समेत तपाईलाई प्राप्त हुन सक्छ। मंगल 18 गतेसम्म वृष राशिमा र दोस्रो भावमा रहेकाले धन आर्जनको इच्छा बढ्नेछ। रोकिएको आम्दानी प्राप्त हुने सम्भावना समेत प्रबल भएर जानेछ, तर बोलीमा कठोरता आएमा आफ्नै मानिसहरूसँग समेत मतभेद हुन सक्छ। 18 गतेपछि मंगल मिथुन राशिमा प्रवेश गरेपछि पराक्रम, आत्मविश्वास, व्यापारिक सम्पर्क, सञ्चार, सामाजिक सम्बन्ध तथा छोटो दूरीको यात्रामा उल्लेखनीय गति आउने देखिन्छ। त्यसैगरी नयाँ योजना सुरु गर्न र आफ्नो क्षमता प्रदर्शन गर्न यो समय विशेष अनुकूल रहनेछ। त्यसैगरी बुध 20 गतेसम्म मिथुन राशिमा रहेकाले अध्ययन, सञ्चार, लेखन, सामाजिक सञ्जाल, मिडिया, सूचना प्रविधि र व्यापारिक वार्तालाप सफल हुने सम्भावना प्रबल देखाएको छ। 20 गतेपछि बुध कर्कट राशिमा प्रवेश गरेपछि घर, परिवार, सम्पत्ति र आर्थिक योजनासँग सम्बन्धित निर्णयमा परिपक्वता आवश्यक रहनेछ। त्यसैगरी बृहस्पति साउनको 14 गतेसम्म अस्त रहने भएकाले महिनाको पहिलो भागमा केही शुभ कार्य, उच्च शिक्षा, गुरुको सहयोग वा वैवाहिक निर्णय अपेक्षा अनुसार सहज नहुन सक्छ। त्यसैगरी 24 गतेपछि बृहस्पति उदय भएसँगै भाग्य क्रमशः बलियो बन्दै जानेछ। रोकिएका काम अघि बढ्नेछन् र सम्मान तथा अवसरहरू समेत वृद्धि हुनेछ। शुक्र 15 गतेसम्म सिंह राशिमा रहेकाले प्रेम, सन्तान, सृजनात्मकता, त्यसैगरी कला र मनोरञ्जनका क्षेत्रमा खुसी मिल्नेछ। त्यसपछि कन्या राशिमा प्रवेश गरेपछि दैनिक काम, स्वास्थ्य, सेवा र कार्यक्षेत्रमा सुधार आउनेछ। शनि 15 गतेदेखि वक्री हुने भएकाले अधुरा कामहरू पुरा गर्ने, पुराना गल्ती सच्याउने र भविष्यका योजनालाई पुनः समीक्षा गर्ने समय पनि यही महिना रहनेछ। समग्र रूपमा हेर्दा साउन महिना मेष राशिका लागि मेहनत, अनुशासन र सही निर्णयले दीर्घकालीन सफलता दिलाउने परिवर्तनशील महिना बनेर आएको देखिन्छ। अब जाउँ करियर, जागिर, व्यवसाय र राजनीति, नेतृत्व तथा आर्थिक अवस्था कस्तो रहनेछ भन्ने विषयतर्फ। करियरका दृष्टिले यो महिना सकारात्मक देखिन्छ। सरकारी तथा निजी क्षेत्रमा कार्यरत व्यक्तिहरूले आफ्नो कार्यकुशलता प्रदर्शन गर्ने अवसर पाउनेछन्। विशिष्ट अधिकारीहरूसँगको विश्वास बढ्नेछ र केही व्यक्तिहरूले नयाँ जिम्मेवारी र पदोन्नतिको सम्भावना पनि पाउने सम्भावना प्रबल रहेको छ। नयाँ जागिर खोजिरहनुभएका व्यक्तिहरूका लागि महिनाको उत्तरार्ध अझ अनुकूल समय रहनेछ। व्यापारमा नयाँ ग्राहक थपिने र पुराना कारोबारहरू विस्तार हुने तथा नयाँ लगानीका प्रस्तावहरू आउने सम्भावना पनि विशेष गरी रहनेछ। निर्माण सामग्रीमा, त्यसैगरी खाद्यान्नको व्यापारमा, अटोमोबाइल, डिजिटल सेवा, सूचना प्रविधि, मिडिया, शिक्षा सम्बन्धी व्यवसाय, होटल तथा रेस्टुरेन्ट, कपडा, सुनचाँदी र औषधि व्यवसाय गर्नेहरूले राम्रो प्रतिफलको अनुभव गर्न सक्ने समय रहनेछ। त्यसैगरी राजनीतिमा सक्रिय व्यक्तिहरूको जनसम्पर्क बढ्नेछ। सामाजिक नेतृत्व, संस्थागत जिम्मेवारी तथा सार्वजनिक कार्यक्रममा सहभागिताले प्रतिष्ठा बढाउन मद्दत गर्नेछ। आर्थिक रूपमा नियमित आम्दानीमा सुधार आउनेछ, तर घर, सम्पत्ति वा पारिवारिक आवश्यकतामा खर्च पनि बढ्न सक्छ। बचतको योजना बनाएर अघि बढे आर्थिक सन्तुलन समेत कायम रहनेछ। सेयर बजारमा हतारमा निर्णय गर्नु उचित हुने छैन। अध्ययन गरेर दीर्घकालीन सम्भावना भएका कम्पनीमा लगानी गर्दा लाभ मिल्न सक्छ। त्यसैगरी अल्पकालीन सट्टेबाजी भन्दा दीर्घकालीन लगानी उपयुक्त रहनेछ। घर जग्गा, कृषि, ब्याङ्किङ तथा पूर्वाधारसँग सम्बन्धित क्षेत्रमा अवसरहरू राम्रै देखिने सम्भावना देखाएको छ भन्दै अब जाउँ प्रेम, वैवाहिक जीवन, परिवार र सन्तान र सामाजिक सम्बन्धहरू चाहिँ यो महिना कस्तो रहनेछ भन्ने विषयको चर्चातर्फ। प्रेम सम्बन्धमा साउन महिना उत्साहजनक रहनेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सुरु गर्ने सम्भावना बलियो रहनेछ। प्रेममा रहेका व्यक्तिहरूले भविष्यका योजनाहरू बनाउने अवसर समेत प्राप्त गर्नेछन्। यद्यपि भावनामा बगेर निर्णय गर्नुभन्दा एकअर्काको विचार र परिवारको सल्लाहलाई सम्मान गर्नु चाहिँ उचित रहनेछ। वैवाहिक जीवनमा पति पत्नीबीच समझदारी बढ्नेछ। केही पुराना असमझदारीलाई संवादका माध्यमबाट समाधान गर्न राम्रो देखिन्छ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। परिवारमा शुभ कार्य, धार्मिक कार्य वा आफन्तसँगको भेटघाटले सम्बन्धलाई अझ मजबुत बनाउने योग बनाएको छ। सामाजिक क्षेत्रमा तपाईको सम्मान बढ्नेछ र नयाँ व्यक्तिसँग परिचय र भविष्यमा लाभदायी बन्ने सफलता अथवा भनौँ एउटा सिडी तपाईले प्राप्त गर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी दिँदै अब जाउँ शिक्षा, वैदेशिक अवसर, यात्रा र नयाँ योजनाहरू के कस्ता हुनेछन् भन्ने प्रसङ्गतर्फ। विद्यार्थीहरूका लागि यो महिना मेहनत अनुसार उपलब्धि मिल्ने समय रहनेछ। प्रतियोगिता परीक्षा, लोकसेवा, बैंकिङ, शिक्षक सेवा, प्राविधि क्षेत्र तथा उच्च शिक्षाको तयारी गर्नेहरूलाई राम्रो अवसर प्राप्त हुने समय रहनेछ। अध्ययनमा निरन्तरता कायम राखे उत्कृष्ट परिणाम हात पर्न सक्छ। वैदेशिक अध्ययन वा रोजगारीको प्रयास गरिरहनुभएका व्यक्तिहरूका लागि आवश्यक कागजात, त्यसैगरी अन्तर्वार्ता वा प्रक्रिया अघि बढ्ने सम्मका सङ्केतहरू देखिएका छन्। महिनाको उत्तरार्धमा विदेशसँग सम्बन्धित शुभ समाचार तपाईलाई प्राप्ति हुन सक्छ। व्यापारिक र त्यसैगरी पारिवारिक तथा धार्मिक यात्रामा योग पनि राम्रै देखिन्छ। नयाँ व्यवसाय सुरु गर्ने वा नयाँ परियोजना सञ्चालन गर्ने सोचमा हुनुहुन्छ भने आवश्यक योजना बनाएर अगाडि बढ्ने समय रहेको छ। बृहस्पति अस्तको प्रभाव भने तपाईलाई रहि नै रहनेछ। तसर्थ यी कुराहरूलाई चाहिँ अवश्य पनि ध्यान दिनुहोला भन्न चाहन्छु। र त्यसैगरी जाउँ पाँचौं नम्बरमा स्वास्थ्य, मानसिक अवस्था र धर्म र आध्यात्मिक पक्ष के कस्तो रहनेछ भन्ने विषयतर्फ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर अनियमित खानपान, निद्राको कमी र अत्याधिक मानसिक तनावका कारण पेट, छाती, रक्तचाप वा घाँटीको समस्या देखिन सक्छ। नियमित त्यसका लागि व्यायाम, योग, ध्यान तथा सन्तुलित आहार अपनाउँदा राम्रो रहनेछ। मानसिक रूपमा कहिलेकाहीँ पारिवारिक जिम्मेवारीका कारण दबावको महसुस हुन सक्छ, तर आध्यात्मिक अभ्यासले मनलाई स्थिर बनाउने छ। त्यसैगरी शिवको पूजा, हनुमान चालिसाको पाठ, मङ्गल को मन्त्र जप, ओम अम अङ्गारकाय नमः भन्ने, त्यसैगरी गुरुजनको आशीर्वाद लिनु विशेष फलदायी हुनेछ भन्दै अब जाउँ सावधानी, अवसर र लाभदायक क्षेत्र र जोखिमयुक्त क्षेत्रको विषयमा। यो महिना भावनामा बकेर आर्थिक निर्णय नगर्नु उचित हुनेछ। आफन्त वा साथीभाइसँग पैसाको कारोबार गर्दा स्पष्टता अपनाउनु र कानुनी मापदण्डमा टेकेर मात्र गर्नु लाभदायी हुनेछ, नत्र अनावश्यक विवाद, रिस र कठोर बोलीबाट टाढिनु सम्बन्ध बन्न सक्छ। सवारी चलाउँदा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। विशेष लाभ हुने क्षेत्र कृषि, निर्माण, सूचना प्रविधि, डिजिटल सेवा, शिक्षा, बैंकिङ, रियल इस्टेट, मिडिया तथा परामर्श सेवाका व्यक्तिहरूलाई अति नै लाभदायी रहनेछ भने अलि सावधानी अपनाउनु पर्ने क्षेत्रमा अत्याधिक जोखिमयुक्त सेयर कारोबार गर्दा, बिना अध्ययन ठुलो लगानी, आवेगमा साझेदारी र कानुनी प्रक्रिया व्यवस्था गर्ने काम चाहिँ तपाईले नगर्दा नै राम्रो हुनेछ। त्यसैगरी अब वैदिक उपाय, शुभ अङ्क त्यस्तो कुराहरूलाई विचार गरौँ। विशेष गरी ती कुराहरूलाई विचार गर्दा चाहिँ के कस्तो रहनेछ भन्नेतर्फ फेरि सुन्नुहोला यसलाई। वैदिक उपाय, शुभ अङ्क, शुभ बार र भाग्यबल र महिनाको निष्कर्ष के कस्तो रहनेछ भन्ने विषयतर्फ प्रवेश गरौँ। प्रत्येक मंगलबार श्री हनुमानजीको पूजा गर्नु लाभदायी रहनेछ। ओम अम अंगारकाय नमः भन्ने मन्त्र 108 पटक जाप गर्नु यो महिनाका लागि अत्यन्तै पावरफुल बन्नेछ। र त्यसैगरी रातो मसुरो, रातो कपडा वा तामाको सामग्रीहरू दान गर्दा शुभ रहनेछ भने आमा बुबा तथा गुरुजनहरूको आशीर्वाद लिएर नयाँ कामको सुरु गर्नु राम्रो हुनेछ। र विशेष गरी मंगल भनेको सेनापति कारक ग्रह भएको कारणले गर्दा मंगललाई सैनिक ग्रह पनि मानिएको छ। तसर्थ तपाईले पुलिस प्रशासनको नियम र उहाँहरूको कुराहरूलाई मानेर अगाडि बढिदिनु भयो भने सबै कुरामा यसको प्रभाव राम्रो रहनेछ र असल जीवन तपाईले जिउन सक्नुहुनेछ। तपाईका लागि विशेष भनेको बुबा आमाको आशीर्वाद, बुबा आमाको चित्त नदुखाइकन बुबा आमाले भन्नुभएको मार्गमा बुबा आमालाई बुझाएर, सम्झाएर, रिझाएर, खुसी बनाएर अगाडि बढ्नुभयो भने अवश्य पनि साउन महिनामा ठुलो सफलता हासिल गर्न सक्नुहुनेछ। त्यसमध्येमा पनि सबैभन्दा प्राणभन्दा पनि प्यारी जो आमा हुनुहुन्छ उहाँ आमाको सम्मान गर्दै आमालाई प्रसन्न राख्नुभयो भने स्वतः सूर्य ग्रहको प्रभाव पनि पोजिटिभ हुन जान्छ। तसर्थ अब तपाईका लागि शुभ अङ्क रहेको छ 1 र 9, शुभबारमा मङ्गलबार र आइतबार रहेको छ भने भाग्यबल विचार गर्दा 88% राम्रो देखिएको छ भन्दै अब जाउँ महिनाको निष्कर्षतर्फ। साउन 2083 मेष राशिका लागि परिश्रमलाई सफलतामा रूपान्तरण गर्ने अवसर र आर्थिक आधार मजबुत बनाउने समय, करियरमा नयाँ अवसर प्राप्त गर्ने र परिवारसँगको सम्बन्ध अझ सुदृढ बनाउने महिना बनेर आएको देखिन्छ। महिनाको पहिलो भागमा धैर्यता अपनाएर अगाडि बढ्न सके दोस्रो भागमा उल्लेखनीय उपलब्धि तपाईलाई प्राप्ति हुनेछ र सही योजना, संयमित व्यवहार र वैदिक उपायको पालनाले यो महिना तपाईका लागि उपलब्धिमूलक र स्मरणीय बन्न सक्छ। विशेष गरी सूर्य ग्रह कमजोर भएका राशिहरूका लागि भने अलि खराब प्रभाव पार्न सक्छ, किनकि चतुर्थ स्थानमा सूर्य ग्रह हुनु मम्मीको स्वास्थ्यमा खराब, आफ्नो फोक्सो, छातीसँग सम्बन्धित समस्याहरू दिन सक्ने भएकाले विशेष गरी यस महिना सूर्यनारायण भगवानको जाप गराउनु अत्यन्त राम्रो हुनेछ। सूर्यनारायण भगवानको ग्रह शान्ति पूजा गराउँदा जापहरू गराएर आफ्नो यो महिनाको सुरुवात गर्नुभयो भने अति नै लाभदायी हुनेछ। र यहाँको चिना कुण्डलीमा अब के कस्तो ग्रहहरूको पोजिसन छ त्यही अनुसार यो राशिफलले विशेष फल हजुरलाई प्रदान गर्ने भएको कारणले गर्दा यहाँहरूलाई आफ्नो चिना कुण्डली देखाउनु छ, विशेष गरी नयाँ केही त्यस्तो व्यवसाय बिजनेस गर्नु छ, म टाढा छु, विदेशमा रहेको छु अथवा नेपालका बाहिर बाहिर टाढा टाढा जिल्लाहरूमा रहेको छु र पनि गुरुको भिडियो सुनिरहेको छु र मलाई केही सोध्नु छ, मेरो केही चिना कुण्डली देखाउनु छ भन्ने भावहरू हजुरको मनमा आइरहेको छ भने अवश्य पनि हाम्रो वाट्सएप नम्बरमा हजुरले एसएमएस गरेर त्यहाँबाट आफ्नो चिना कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ। त्यसका लागि हाम्रो वाट्सएप नम्बर स्क्रिनमा मैले राखिदिएको छु र विशेष गरी पेमेन्ट पनि लाग्छ, किनभने अहिलेको समयमा पेमेन्ट नगरिकन केही पनि कार्य गर्न नसक्ने भएको कारणले गर्दा यही राशिफल बनाउँदा पनि मैले धेरै पेमेन्टहरू गर्नुपर्ने हुन्छ। तसर्थ यहाँहरूले यो कुरालाई बुझिदिनुहोला र यो राशिफल निशुल्क हजुरहरूलाई जानकारी गराएका छौँ हामीले हाम्रो अफिसको तर्फबाट। र तसर्थ त्यहाँनिर हजुरले अब एसएमएस गरिसके पश्चात हजुरले के गर्न चाहनुहुन्छ, के क्वेसन राख्न चाहनुहुन्छ, चिना हेराउन चाहनुहुन्छ अथवा वैवाहिक जीवनसँग सम्बन्धित प्रश्न गर्न चाहनुहुन्छ अथवा कुण्डली म्याचिङ गराउन चाहनुहुन्छ अथवा बच्चाहरूको चिना देखाउन चाहनुहुन्छ, त्यही अनुसारको शुल्क हामीले तोकेका छौँ र त्यो शुल्क पेमेन्ट गरेर टाइम लिइसके पश्चात।